Hello guys, welcome to HR Vlogs. आज पनि स्वागत छ तपाईहरुलाई। अब हामी चाहिँ आज के साइक्लिङ जाने प्लानिङ छ हाम्रो भाइहरू, हामीहरू लगभग 10-12 जना कतिजना हुन्छ, पुरै जङ्गलै जङ्गलको यात्रा छ हैन।
16जना।
के कस्तो हुन्छ रमाइलो सिनहरू तपाईहरुलाई देखाउनेछौँ, हेरेर साथ दिनु होला र लाइक कमेन्ट अवश्य गर्नु होला। चाहिँ हामी साइक्लिङ गर्न जाँदैछौँ हैन। आजको भ्लग चाहिँ साइक्लिङ बारेमा छ हैन। साइक्लिङमा अब उताको सिनहरू तपाईहरुलाई देखाउनेछौँ हैन, के कस्तो हुन्छ हेर्नु होला, तपाईहरु पनि इन्जोय गर्नु होला है त। ल अब चाहिँ हामी साइक्लिङको लागि पुरै केटाहरू सब तयार रेडी भइसक्यो हैन। अब निस्किँदैछौँ।
खतरा आज खतरा राइड हुन्छ हैन, आज विलीदेखि लिएर हैन सबै
5-10 मिनटमा खतरा राइड हुन्छ हाम्रो सरले बब्बाल हान्नुहुन्छ झन् हैन। पनि रहेछ हैन, चट्ट चिया सिया नास्ता सास्ता खानलाई। अनि तपाईँको साइक्लिङ चाहिँ यहाँ रहेछ हाम्रो, देख्नुभयो होला मेरो पछाडितिर रहेछ साइकल, यहाँबाट लिन्छौँ अब हामी। ल गाइज, हामीले चाहिँ यहाँबाट साइकल लिइसक्यौँ होइन, बुक गरिसक्यौँ। अब चाहिँ हामी केही समयमा हिँड्छौँ होइन। साइनहरू यताउति नम्बरहरू टिपाउनु पर्ने रहेछ, त्योहरू टिपाएर अब हामी केही समयपछि हिँडिहाल्छौँ। यो जङ्गलको यात्रा आज चाहिँ। ल गाइज, हामीले साइकल लिइसकेका छौँ, सबै केटाहरू रेडीमा छन् होइन, अब हिँड्नु मात्रै बाँकी हो। ल गाइज, हामीले चाहिँ साइकल लिइसक्यौँ होइन, अब हिँड्दैछ, सबैजनाले टेस्ट ड्राइभ गरिरहेछन्। यतातिर लामा सरले पनि टेस्ट ड्राइभ हानिरहनु भएको छ, ब्रेक सेक होइन सबै। फेरि माथि पहाडबाट ब्रेकै नलागी झर्ला भनेर तनाव यहाँ होइन केटाहरू। ए ल सब रेडी है केटाहरू, ल हेर्नु साथी। हेलो गाइज, हामी चाहिँ हिँडिसकेका छौँ, अहिले पनि हामी पिच रोडमै छौँ, कहीँ पनि पुगेका छैनौँ होइन। जङ्गल दामी छ यार, चितवन निकुञ्जको याद आयो यार, साइक्लिङ गर्नलाई यार, चितवन निकुञ्जको याद आयो यार। केटाहरू नि यहाँ छन्, आधी केटाहरू उपरतिर अगाडि पुगिसकेका छन्। जङ्गल चाहिँ बब्बाल छ हेर्नु है गाइज। अझै हामी माथितिर जाँदैछौँ, माथितिरको सिनहरू देखाउँछौँ है गाइज। देउरालीको चौतारीमा सङ्गिनीले आँखा तरेको आउँछ अझै झझल्को। दामी गाइज, बबाल मजा आइरहेको छ। उकालोमा चाहिँ अलिक गाह्रो हो, अन्त त बबाल छ गाइज। वा यहाँ हेर्नु न ल, यता मासतिर हो कि कता?
बबाल थाकियो गाइज, भ्यू र सिन हेर्ने चक्करमा बबालै थाकियो यार। ओ यार, यहाँबाट दामी छ जसै भ्यू। ओ दामी ल गाइज, अगाडि दामी उयो रहेछ यार। ओ सही सही ल, सही गाइज ल है, सही बबाल ल बबाल। यताबाट बाटो। ओ केटा आइपुग्यो म। ओ बबाल गाइज ल बबाल। ओ रिभर त्यस्तै। ओ सही केटा हो, बबाल छ त यार सिनहरू त यार। छैन यति हो, ठिक छ गाइज। बबाल बबाल सिनहरू रहेछ है गाइज। अझ माथि झन् एडभेन्चर टाइपको ठाउँहरू होला, यहाँसम्म चाहिँ बबालै लाग्यो यार। स्यास्या र फ्याफ्या भइयो यार गाइज। आमामा पानी चाहिँ अलिक फोहोर रहेछ, तर दामी दामी छ है ठाउँ चाहिँ, सही रहेछ ल। यो हेर्नु न, यो पछाडिको ब्याकग्राउन्ड आमामा कस्तो बबाल हो कि, पसिना आएर चाहिँ निस्नोड भइसक्यो यार। अरूभन्दा नि केटाहरू मासतिर लागिसकेका छन्, अब हामी पनि मासतिर लाग्नुपर्छ। ओ भाइ हिँड, आराम गर्दैछन् कोही होइन, यस्तै छ। मौसम पनि दामी भएको छ गाइज, पानी पर्ला जस्तो, क्या छुट्टै आनन्द आएको छ हौ आज चाहिँ यार। कसम युरोपको फिलिङ आइरहेको छ हौ आज त, यस्तो दामी मजा आउँछ भनेर सोचेको थिएन। केटाहरू यहाँनिर फेरि रेस खेल्न आइरहेको रहेछन् फेरि। यो चाहिँ कुन हो, पुरानो फिल्मको पुरानै हवेली भने जस्तो टाइपकोहरू छ त। यतातिर नरिवलको बोट हेर्नुहोस् गाइज, त्यस्तै पोखरीहरू त्यस्तै सही सही छ है गाइज। साइकल चढे चढे छ, माथि माथि पुगेको छ सिनहरू त यार कसम यो हो नि त। आमा हेर्नु है गाइज, बबाल सिनहरू देख्नुभयो होला तपाईँहरूले नि। यो चाहिँ हो नि कसम, यो चाहिँ युरोपकै फिल लागिरहेको छ है गाइज नभन्दै। आमा कहाँ त्यहाँ छ, कहाँनिर? ए त्यहाँनिर बाटो सिधो एन्डिङ भने होइन गाइज। विश्वकै अर्को रुखहरू चाहिँ यो मलेसियामा हुन्छ भन्ने सुनेको थियौँ हामीले होइन, तपाईँलाई देखाइदिन्छु। यो खै त्यो त मलाई नि एक्ज्याक्ट थाहा भएन कतिको अग्लो के हुन्छ भनेर चाहिँ होइन, कुन देशको चाहिँ अलिक बढी अग्लो भनेर। मैले सुने अनुसारले चाहिँ विश्वको अग्लो रुखहरू चाहिँ मलेसियामा पाइन्छ अरे भनेको सुनेको थिएँ। यो रुख हेर्दा पनि त्यस्तै भयो, बबाल अग्लो छ हेर्नुहोस् है त गाइज।
बब्बाल हल्को छ कि अझ यो मोबाइलमा त हल्का जस्तो देखाएको छ होइन, तर बब्बाल हल्को। हाम्रो केटाहरूले चाहिँ होइन जहाँ गयो नि एउटा न एउटा उटपटाङ उटपटाङ काम चाहिँ गर्छन् होइन। यी बादल बन्न थालिसक्यो, माथि नरिवल देखेछ, बादलको हातमा नरिवल भने जस्तै हुने हो। अब यी चढिसक्यो माथि नै। ल चढ्यो चढ्यो यार, ल टाउकोमा लाग्ला है अलिक बिस्तारी, त्यसमै झुन्ड्यो, च्याप्पै झुन्ड्यो। अब केटाहरूले चाहिँ काम चाहिँ बबाल बबाल गर्छन् गाइज यार। चट्ट होइन यो टिप्दा के फरक पर्छ र? ओइ सिसी क्यामेरा होला यसो विचार गरेर आऊ केटा, टिप्नु त टिपायो होइन, अलिक विचार गरेर साह्रै। खै खै देखाइदिउँ लामा सर। ओ ल चोरे केटा हो, चोरे।
फुट्दैन, फुट्नेवाला रहेछ हेर्नु।
ओइ काँचो हो यो त,
आऊ भइसक्यो।
हानौँ त एक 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 हान्नु म चाहिँ
प्लाट्टै फुट्दैन यार।
हाने यार। म्याप यता छ होइन, यताबाट जस्तो लाग्यो केटा मलाई वाटरफल चाहिँ के छ यताबाट, तिमीलाई के लाग्यो? ल केटा हामी चाहिँ बाटो बिर्सेर बसिरहेको छौँ होइन। वाटरफल जाने भने एरो हेर्छु, एरोबाट उता यताउति देखाएर छ। एकजनालाई सोध्यौँ हामीले बाटोमा, यहीँको मलेलाई, यसले चाहिँ यताबाट हो भनिरहेको कुरा गरिरहेको छ होइन। केटाहरू सब थाकिसकेको छ केटा हो, तै पनि जाने चाहिँ जाने भन्ने कुरा गरिरहेको छ। हेरौँ कति माथिसम्म गइन्छ होइन। वाटरफल आज पुगिन्छ जस्तो त मलाई लाग्दैन, हेरौँ। त्यही पनि ट्राई is best भन्छ नि, सङ्घर्ष गरिन्छ, रमाइलो चाहिन्छ भने त केही न केही त घुमाउनु त परिगयो नि होइन। त्यही भएर आजको दुःख दर्द सब घुमाएर केटा हो जाने नि त। केटाहरू सब थाकेको अवस्था है, स्यास्यारे स्यास्यारे भइरहेछन् केटाहरू होइन। पछाडि हेर्नु भ्लग बनाउँदा बनाउँदा लोत भएर पसिना पसिना भएको छ। अझ वाटरफल जाने भनेको छ, वाटरफल यहाँबाट कति टाढा छ थाहा भएन। हेरौँ बिस्तारै जाउँ होइन केटा हो, जान तयार हो? ल गाइस यहाँ पनि दामी रहेछ होइन वाटर रिभर भन्छ के भन्छ चाहिँ यसलाई, यस्तो दामी रहेछ है। यहाँ चाहिँ ड्याम जस्तो जमाएर राखेको रहेछ पानी होइन, सही रहेछ। डुङ्गा सुङ्गाको पनि व्यवस्था रहेछ चट्ट खेल्नलाई, सही रहेछ यहाँ नि। आमाम दामी चिसो हावा यार, खतरा गर्मी भइरहेको थियो, अहिले चाहिँ ठिक भयो। माछाहरू पनि छ होला है यहाँ त, बबाल रहेछ है पोखरी जस्तो। आमाम गहिरो छ जस्तो यहाँ चाहिँ, माथितिरबाट बगेर आयो जस्तो पानी चाहिँ, सही रहेछ। यताको हेर्नुहोस् सिनहरू। इलेक्ट्रोनिक साइकल यस्तोमा पाउनु पर्ने थियो यार, आनन्द हुन्थ्यो यार। यो पेल्दा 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 धेरै वर्षपछि चलाएको, एकदम ठिस भयो। फाइनल गाइज हामी चाहिँ डुङ्गा सुङ्गा चढ्यौँ है, केटाहरू उता छन्, हामी यतै डुङ्गा चढेर बस्यो। अब फर्क्यौँ ल उता लग सिधै चट्ट डुङ्गा चढ्यौँ गाइज। ए के छ सर?
एकदम ठिक छ गाइस।
ठिक छ नि? डुङ्गा पनि चढियो गाइज फाइनली, एकदम रमाइलो भयो। ल उता लग उता, हो सिधा पार। मेरो भाइले पनि फेरि सुट हान्दा रहेछन् है, ठिक छ ठिक छ, हान्नुपर्छ। ल गाइज यहाँको भइहाल्यो। अब मासतिर यताबाट मासतिर चाहिँ वाटरफल हो भन्ने कुरा भइरहेछ, यता मासतिर लाग्छौँ होइन। त्यसपछि चाहिँ अनि यहाँभन्दा माथिको पनि राम्रो भ्यू आउँछ होला, त्यताको देखाउँला। यताको भ्यू पनि दामी छ यार, कसम युरोपतिर छु जस्तो फिल भएको छ आज चाहिँ। हेर्नुहोस् ल यहाँको भ्यूहरू हेर्नुहोस् त, दामी चट्ट घर। ओ सही है यो घर हेर्नुहोस् त, आमा क्या बबाल है। गाइज यार हामी यो अलि माथि आइसक्यौँ होइन, एकदम थाकिसक्यो। एकजना त फर्कि पनि सक्यो हाम्रो एकजना भाइ होइन, गाह्रो धेरै गाह्रो भइसक्यो। केटाहरूको चाहिँ के छ भने जति नै गाह्रो होस् माथि वाटरफल चाहिँ पुग्ने भनेर होइन। मलाई लाग्छ यो भिडियो पनि अलि लामो बन्छ, जति माथि आयो त्यति दामी दामी उयो सिनहरू भ्यूहरू देखिरहेछौँ होइन। हेर्नुहोस् मलाई लाग्छ यो भिडियो पनि अलि लामै बन्छ। मलाई यो भिडियोहरू चाहिँ खासै कटाउनु मन लाग्दैन कि यस्तो दामी दामी भ्यूहरू छ होइन तपाईँहरूको लागि। अनि देखाउनको लागि भयो लामो बन्छ मेरो भिडियो, योभन्दा अगाडि पनि अलि लामै भएको थियो। ओहो त्यहाँ मृगहरू रहेछ है गाइज, ल ओ मृग सिर्ग पालेर चाहिँ पख्नु, म त्यहाँ पनि देखाउँछु। ल गाइज यहाँ चाहिँ के हो रे भाइ, यो हरिण पालेर रहेछ हेर्नु गाइज, पालेर त होला नि है, यसरी उयो गऱ्यो भने चाहिँ हरिण राखेको रहेछ गाइज। हेर्नु यहाँ चाहिँ थुप्रै छ।
सिङ आउँदैछ कुनैको,
सिङ आउँदैछ कुनैको, कस्तो मजाले हेऱ्यो यार, माया लाग्छ तालले।
कुनैको पलाएर हल्का भयो।
गाइज हामी चाहिँ अहिले सानो खालको चटक्क परेको झुलुङ्गे पुलमा आइपुग्यौँ होइन। क्या एन्टिक लागेको भन्ने सोच्ने सम्म भइसक्यो यार। ब्याक साइड दुखिया छ त्यस्तै होइन, केटाहरू हालत टाइट भएर कोही बिस्तारै आउँदैछन् कोही जाँदैछन्, आराम गर्दै हिँड्दै गरिरहेछौँ होइन। घना जङ्गलको बिचमा वाटरफलको चक्करमा पनि गाडीलाई भयो यार। क्या बबाल घर हेर्नु न गाइज, क्या सही देख्ने कि। यहाँ चाहिँ मान्छे घर हो कि अफिस हो के हो त्यो चाहिँ थाहा भएन, तर बबाल छ हेर्नुहोस् है।
जुम गर्न अलिक मिल्दैन यहाँबाट, यताबाट देखाउँछु म। सही छ, बबाल छ है सर घर चाहिँ। हेर्नु न क्या दामी, यहाँ रोकेर एकचोटि भिडियो गर्नु पर्ला यार। हेर्नुहोस् त क्या बबाल है, यस्तो पो हो त यार चट्ट यार। रियल लाइफमा यस्तो घर हुनु, यस्तै सुनसान एरियामा बबाल मजा हुन्थ्यो। आनन्दले चट्ट आफ्नै पर्सनल कार लिएर, it's my dream एउटा। फाइनल गाइस हामी चाहिँ वाटरफलमा धेरै माथिसम्म आयो, बल्ल तल्ल बल्ल तल्ल ठाउँमा आइपुग्यो लास्टमा होइन। तपाईँको ड्याम रहेछ के, नुहाउने यताउति गर्ने भनेर सोचेको यार, क्या सख भइदिएर यहाँ आइपुगेपछि चाहिँ हेर्नु न ड्याममा पो आइपुग्दिएर लास्टमा त। ल यही हो झर्ना, वाटरफल देखियो गाइस झर्ना। उतापट्टि गएर देखाउँ है त। आइपुग्यो वाटरफल भन्दा भन्दा ड्याममा हेर्नुहोस्, यही हो ड्याम चाहिँ। ठिकै छ, आउनु त आइयो है, साइकलिङमा भनेको घुम्ने भनेर हिँड्ने हो, नयाँ नौलो ठाउँ त आइपुग्यो। तर यहाँ ठुलो झर्ना होला र बबाल नुहाउला भनेर सोच बनाएको थियौँ हामीले, लास्टमा यो ड्याम रहेछ हजुरको चाहिँ, यस्तो ठुलो ड्याम रहेछ होइन। आउनु त आइयो, ठिकै छ, घुमियो भनौँ। आमा ठुलो रहेछ त यार पोखरी त, कहाँबाट आएको यो 84 पार।